महान बन, विपद व्यवस्थापनमा सहयोग गर। रेडक्रस जस्तो कि तिमी विचारमा महान छौ, कुरा जस्तो काम गर, काम जस्तो कुरा गर, गरिब दुखीको सेवा गर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय कार्यक्रमका सभापति महोदय गुजुमान पुनज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि, निष्पक्ष निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू, विभिन्न विद्यालयबाट आसीन तथा यसै विद्यालयका सम्पूर्ण गुरुवर्ग तथा यसै विद्यालयका रेडक्रस र स्काउटका सम्पूर्ण पदाधिकारीहरू, समय पालक र यहाँ उपस्थित सम्पूर्णमा म श्री गौमुखी माध्यमिक विद्यालयको कक्षा 12 मा अध्ययनरत छात्रा सङ्गिता गिरीको तर्फबाट सर्वप्रथम त न्यानो अभिवादन टक्राउँछु, स्वीकार दिनुहोला। यसरी उपयुक्त विषयवस्तु छनौट गरेर मलाई मञ्चमा बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति म विशेष कृतज्ञताका शब्दहरू प्रकट गर्न चाहन्छु र समयको ढिला नगरी आजको विषयवस्तुतर्फै अगाडि बढ्नका लागि सभापति महोदयको अनुमति चाहन्छु। म सम्झिन्छु 2072 सालको त्यो भूकम्प अनि 8 लाखभन्दा बढी प्रभावित ती जनता, 2074 सालको त्यो बाढी अनि रुस र युक्रेनको युद्धमा घाइते भएका ती युक्रेनी सिपाही, कति त रगतको अभावमा ज्यान गुमाएछन् भने कतिलाई त्यहाँको रेड क्रसले रगत दिएर ज्यान बचाएछ। र यस्ता कुराहरू सुन्दाखेरि र तस्बिर निहाल्दाखेरि मेरो छाती गर्वले फुल्छ र अर्कातिर सम्झिन्छु रेड क्रस नभएको भए के हुन्थ्यो होला। सभाध्यक्ष महोदय, विपद व्यवस्थापनलाई परिभाषित गर्नुपर्दा विपद भनेको त्यो होइन जसले एउटा व्यक्ति र परिवारलाई मात्र असर गर्छ। विपद भनेको त्यो हो जसले सिङ्गो परिवार र राष्ट्रलाई नै तहस नहस बनाउँछ। विपद भनेको अचानक रूपमा घट्ने त्यस्तो घटना हो जसले मानव जीवन, समाज, परिवार र देशलाई ठुलो क्षति पुर्याउँछ। विपद व्यवस्थापन भनेको केवल उद्धार र राहतमा मात्र सीमित छैन, यो त एकता, सहकार्य र सशक्तिकरणको एक निरन्तर चलिरहने प्रक्रिया हो र उक्त सन्दर्भमा रेडक्रसको भूमिका एक उत्कृष्ट उदाहरण हो। रेडक्रस एक विश्वव्यापी संस्था हो जसको स्थापना सल्फेर्नियाको युद्धमा घाइते सिपाहीको दुःख देखेपछि सन् 1863मा हेनरी ड्युनान्टले यसको स्थापना गरेका थिए भने नेपालमा यसको स्थापना 1963मा मात्र भएको थियो। यसको मुख्य उद्देश्य गरिब तथा दुखीको सहयोग गर्नु, मानव जीवन र प्रतिष्ठाको रक्षा गर्नु तथा विपद व्यवस्थापनमा सहयोग पुर्याउनु हो। सभाध्यक्ष महोदय, नेपालको रेडक्रस ऐन 2017मा रेड क्रसलाई सरकारसँग सहकार्य गर्दै मानव सेवा प्रदान गर्ने अधिकार प्रदान गरिएको छ। साथै यसै ऐनमा रेड क्रसका उद्देश्यहरूको उल्लेख गरिएको छ र रेड क्रसका 7वटा मौलिक सिद्धान्त मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, स्वयंसेवा, विश्वव्यापकता, एकताको पालना गर्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी विपद व्यवस्थापनमा नेपाल सरकार मात्र नभएर स्थानीय सरकार र समाज, माइती नेपाल तथा विभिन्न सङ्घ संस्थाको सहकार्य अति आवश्यक हुन्छ। विपद व्यवस्थापनमा रेड क्रसले 4 तरिकाबाट भूमिका खेल्न सक्छन्: पूर्व तयारी, राहत, पुनर्स्थापना र पुनर्निर्माण। पूर्व तयारीमा नेपाल रेडक्रसको भूमिका प्रभावित क्षेत्रबारे जनचेतना फैलाउने तथा प्रभावित क्षेत्रमा पूर्व सूचना जारी गर्नुपर्छ, तत्कालीन सामग्री भण्डारणको व्यवस्था गर्नुपर्छ। विपद आउँदा डराउने होइन, यसको कम गर्ने भन्ने जागिर कम गर्नुपर्छ भन्ने चेतना जागिर गर्नुपर्छ। स्थानीय सरकार तथा विभिन्न निकायसँग सहकार्य गर्नुपर्छ। म सम्झन्छु 2077 सालको त्यो कोभिड-19 अनि रेड क्रसले पुर्याएको त्यो योगदान। यी सबै उदाहरणबाट प्रश्न हुन्छ कि रेडक्रस एउटा संस्था मात्र होइन, यो त एउटा मानवताको प्रहरी हो। राहतमा नेपाल रेडक्रसको भूमिका घाइतेलाई प्राथमिक उपचार तथा उद्धार गर्नुपर्छ। विपद प्रभावित क्षेत्रको तुरुन्त मूल्याङ्कन गर्नुपर्छ। छातीमा जननी जन्मभूमि स्वर्ग तपी गरिएसी भन्ने भावनालाई साक्षी राखेर निरन्तर सेवामा जुट्नुपर्छ, तब मात्र नेपाल स्वर्ग र नेपाली देवता बन्न सक्छन्। पुनर्स्थापनामा नेपाल रेडक्रसको भूमिका। नेपाल रेडक्रसले पुनर्स्थापनामा जीवन विपद पश्चात जीवन सामान्य अवस्थामा आउन समय लाग्छ र त्यस अवस्थामा नेपाल रेडक्रसले विपद प्रभावितलाई आत्मबल बढाउने तथा आवासको व्यवस्था तथा सामाजिक तथा मानसिक स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गर्नुपर्छ। तर विडम्बना सभाध्यक्ष महोदय, यी समस्याहरू यी समाधान गर्ने क्रममा नेपाल रेडक्रस सोसाइटीले आधुनिक विधि तथा प्रविधिको कमी, आर्थिक सीमितता जस्ता समस्या भोग्नु परेको छ र यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ जस्तो मलाई लाग्छ। त्यसैगरी पुनर्निर्माणमा नेपाल रेडक्रसको भूमिका सार्वजनिक सम्पत्तिको पुनर्निर्माण गर्नुपर्छ। प्रत्येक निर्माणमा वातावरण मैत्री निर्माण तथा प्रत्येक निर्माणमा बुल्ड ब्याक बेटर अर्थात् अगाडिको भन्दा अझ राम्रो निर्माण भन्ने जागिर गर्नुपर्छ। तब मात्र लाखौँ नेपाली जनताले विपदबाट तहस नहस भएर आफ्नो ज्यान गुमाउनु पर्ने छैन। अन्तत प्राकृतिक सुन्दरताको खानी स्वर्गको टुक्रा मेरो देश नेपाल युएनडिपीले निकालेको पछिल्लो तथ्याङ्क अनुसार बहुविपदको जोखिममा।
पर्ने गरेको छ। यसरी विपदले तहस नहस बनाएको नेपाललाई देख्दा कुन देशभक्तिको मन रुँदैन र नेपालीको पसिना र रगत विपदले बगाएको छ। यस अवस्थामा रेडक्रसले आफ्नो विपत्तिलाई नै जीवनको सार बनाएर देशको भौतिक, भौगोलिक र सामाजिक विकासमा योगदान पुर्याउनुपर्छ। विपत्ति भाषणको विषयभन्दा बढी भावनाको विषय हो। मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने भावना जागृत गर्नुपर्छ। हरेक नेपालीको रगत रगतमा देशभक्तिको भावना गर्नुपर्छ। विपत्ति कालमा गुन्जिरहेको मेरो देशमा अगाडि प्रशस्त चुनौती र सम्भावनाहरू छन्। यस्ता चुनौती र सम्भावनाको अन्त्य गर्दै रेडक्रस र युवाले नयाँ सम्भावनाहरू खोज्नुपर्छ। विपत्तिले भत्काएका ती पुराना संरचनालाई नयाँ संरचनामा निर्माण गर्नुपर्छ। आधुनिक ज्ञान र विधि र प्रविधि अप्नाएर रेडक्रसले विपदको क्षति कम गर्नुपर्छ। रेडक्रसका सातवटा सिद्धान्तहरूलाई विपदमा लगाउन सक्ने हो भने सभ्य, शिष्ट र स्वाधीन राष्ट्र बनाउन यसको भूमिका रामबाण र अर्जुनको दृष्ट नै साबित बन्नेछन्। त्यसकारण नेपाली समाजमा भएको विपत्तिको कालो मुस्लोलाई हटाउन रेडक्रसले योगदान पुर्याउनुपर्छ। तब मात्र उषा र निशाको उदय नेपालमा एकैचोटि हुनेछ। प्राकृतिक सुन्दरताको छटाको खानी मेरो देश नेपाललाई रेडक्रसको योगदानले तपोभूमि, ज्ञानभूमि र कर्मभूमि बनाउनेछ। अन्ततः मानिसलाई बचाउने हातभन्दा मानिसलाई बचाउने हात नै ठुलो हुन्छ, मन्दिरभन्दा मानिसलाई बचाउने हात नै ठुलो हुन्छ भन्दै मेरा दुई चार शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद। जय मानवता, जय नेपाल, जय रेडक्रस।